यो प्रवृत्तिमा त एमाले भित्रका माधव झलनाथ समूहहरूले, प्रचण्डहरूले त मलजलै गरेका छन् नि अहिले, होइन? त्यतातिर जानलाई कि नियन्त्रण गर्न खोजेका छन् त? उहाँहरूको भूमिकाले ओलीजीलाई नियन्त्रण गर्छ कि यो अनिष्टको बाटोमा जानका निम्ति प्रेरित गरिराखेको छ? के भन्नुहुन्छ डाक्टर साहब?
अहिले प्रेरितै गरिरहेको छ, तर उहाँहरू त ठिक सङ्कल्पित हुनुभयो, किनभने प्रचण्डले कुनै पनि कुरा ढाँटेको छैन, खुल्लम खुल्ला भनेको छ कि पूर्ण टोटल वारको एउटा पोजिसनमा म आफू छु र जसरी पनि केपी ओलीलाई निकाल्नुपर्छ, मेरो एक सूत्र यही हो भन्ने कुरा उहाँले एकाडेमीमा पनि स्वयं महन्त ठाकुरलाई भन्नुभयो। किन बेकारमा ओलीको चक्कर काट्नुहुन्छ, मैले 2 वर्ष चक्कर काटेँ, वाङ खाएँ भने अब तपाईँ आफै प्रधानमन्त्री हुनुहोस्, किन तपाईँ चाहिँ चक्कर काटिरहनु भएको हुनुहुन्छ भन्दा भन्दै भन्ने लगायतका कुराहरू र प्रदेशमा पनि जसरी चाहिँ हरेक जे गरेर भए पनि चाहिँ सरकार ढाल्ने कुरा हुन्छ, अब कर्णाली ढालिन्छ, लुम्बिनी अब ढल्नेवाला छ, यो हुँदै हुँदै काठमाडौँसम्म आइपुग्छौँ र हामी जे पनि गर्छौँ। यसमा घनश्याम भूषालहरू पनि छन्, अरूहरू पनि छन्, अब माधव कुमार नेपालहरू पनि छन् भन्नुपर्ने हुन्छ, किनभने कर्णालीमा माधव कुमार नेपालकै समानान्तर गतिविधिको हरकत स्वरूप भन्नुभयो त्यहाँको चाहिँ एमाले सरकार असफल हुन पुगेको, महेन्द्र बहादुर शाहीले विश्वासको मत पाउनु भएको हामी सबैले देखेकै छ। अब यो हेर्दाखेरि अब उहाँहरू कृत सङ्कल्पित हुनुहुन्छ, जे मूल्य जे चुकाउनु पर्यो जेसुकै होस् उहाँहरू त त्यसको लागि उद्यत हुनुहुन्छ भन्ने कुरा प्रष्टै देखिन्छ। यस्तो बेलामा प्रधानमन्त्री भनेको त देशको अभिभावक हो, प्रधानमन्त्री भनेको त यो सबै प्रो एन्ड कन्स हेर्ने एउटा अख्तियारी प्राप्त व्यक्ति हो। ऊ पनि प्रतिपक्षी अथवा भिन्न मत सरह चाहिँ उदण्ड भएर अगाडि जाने हो भने त त्यस्तो हो भने त शक्तिशाली मुलुकको कुरा गर्ने हो भने त्यसो भने त मुलुक त युद्धमा जोडिदिने भए त जे पनि हुने हो, गृहयुद्ध हुने भयो। ट्रम्पले कस्तो किसिमको गरे त, त्यो ट्रम्पको शैली र यिनीहरूको शैली त मिल्न मिल्न खोज्छ नि। फलस्वरूप अमेरिकी जनताले ट्रम्पलाई कसरी दण्डित गरे हामी देखिराखेका छौँ। अब हाम्रो यहाँ चाहिँ दण्ड प्रणाली पनि अनौठो छ, जसलाई बढी दमन गरेको हुन्छ त्यसलाई नै मत हाल्छन्। नेपाली जनताको त यही छ। उपनिर्वाचन हुँदा कास्कीका जनतालाई मैले आह्वान गरेको थिएँ, यो लोग्नेको ठाउँमा स्वास्नी राम्रो हुँदैन बाबु, नगर न भने त्यही कुरा गरेँ। तपाईँ देखिहाल्नुभयो लुम्बिनी प्रदेशमा एकजना महिला सांसदले चाहिँ म त कुन पार्टीको हुँ भन्ने पनि मलाई थाहा भएन, एमाले भन्ने के हो, माओवादी भन्ने के हो भन्ने पनि मलाई थाहा भएन। अहिले देख्दाखेरि मलाई माओवादी भन्नेले बढी सहयोग गरेको हुनाले म माओवादी हुँ र माओवादीतिर जान्छु। म त एउटा गृहिणी थिएँ, मेरा श्रीमान जित्नुभयो, मलाई पार्टीले टिकट दियो, म सांसद भएँ। यस्तो त सांसद तहका मानिसहरू भन्छन् भनेदेखि जसरी राजनीतिलाई हामीले व्यवसाय बनाएका छौँ, धन्दा बनाएका छौँ, त्यसको दुष्परिणाम यो चिज हो। अब यो चिजलाई देख्न नसक्नु यो तहका नेताहरूले अचम्मको विषय बन्छ। हामीले बारम्बार झकझक्याउँदा भन्दा पनि यसको अलिकति पनि समग्र चाहिँ युवा पङ्क्तिहरूमा समेत राजनीतिक कार्यकर्ताहरूमा समेत थोरै पनि यसको सन्देश नपुग्नु, असर नपर्नु, त्यो चाहिँ बुझि नसक्ने कुरा भएको छ। दुर्भाग्यको कुरा यो अज्ञताले हुनुपऱ्यो। आज आम नेपाली जनतालाई अप्ठ्यारोमा परेको बेला डकैतीको शैलीमा यिनीहरूले लुटिराखेका छन्। अस्पतालहरूको कुरा मैले अघि पनि गरेँ, मिनिमम 10 देखि 30 हजारसम्म प्रतिदिनको एउटा कोठा भनेर त्यो कोठामा गएर उपचार मैले नै गर्नु पर्यो भने पनि म कसरी त्यहाँ गएर उपचार गराउँछु होला। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के भने त्यो मूल्य तिरेर पनि आज चाहिँ अस्पताल शय्याहरू चाहिँ उपलब्ध छैनन्, चिकित्सकहरू उपलब्ध छैनन्। यस्तो बेलामा समेत यी निर्घिनीहरूले यसरी सत्ताको खेलोमेलो गर्नु चाहिँ साह्रै नै निन्दनीय र घृणित कार्य हो। म आह्वान गर्छु अहिले नै रोक्नुपर्छ यो कुरा। अहिले नै यस्ता किसिमका हरकतहरूलाई चाहिँ रोकेर उहाँहरूले आत्मआलोचित भएर राष्ट्रवासी देशवासीसँग क्षमा मागेर उनीहरूले एउटा बीच बचाउको एउटा मध्यम मार्ग रोज्नु मैले देख्दा उपयुक्त हुन्छ।
डाक्टर साहब, यही सन्दर्भमा डाक्टर साहबले पनि जोड्नुभयो, आज माधव नेपाल झलनाथजी बिरामी हुनुहुन्छ, कोभिडको सङ्क्रमण हुन्छ, उहाँको स्वास्थ्य लाभको कामना छ, तर पनि यो पार्टीभित्रको समूह, गुटगत समूहका समीकरणलाई हेर्दा झलनाथजी, माधवजी, भीम रावलजीहरू अहिले यही बेला राजीनामा गर्ने, ओलीले कारवाही गर्नु अगाडि नै संसदबाट राजीनामा दिएर सामूहिक आफ्नो टिमबाट राजीनामा दिने भन्ने खालको चर्चा पनि उठेको छ। उहाँहरूले गर्न खोजेको यो जुन निर्णय छ राजीनामाको विषय, यो यदि राजीनामामै पुग्नुभयो भने त्यसले के सन्देश दिन्छ र उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँहरूको निर्णय कस्तो खालको हो डाक्टर साहब? त्यस्तो खण्डमा कस्तो खालको निर्णय मानिन्छ राजनीतिक रूपमा, त्यसलाई कसरी लिनुहुन्छ?
अब मैले देख्दाखेरि राजीनामा एउटा राम्रो नै हतियार हुन सक्छ, हुन सक्थ्यो, किनभने केपी ओलीले वास्तवमा अल्पमत पक्षलाई चाहिनेभन्दा बढी नै पछिल्ला दिनहरूमा पेलेको भन्ने कुरा प्रष्टै छ। जस्तो सुकै गरे पनि अब शुभका भुला शामका वापसी भने जस्तो अब उनीहरूबाट गलत त भएकै हो विगत समयमा, हुँदा हुँदै पनि अदालतले पार्टीलाई यथास्थानमा फर्काइदिएको सन्दर्भमा ल विगत समयमा जे भयो भयो, अब सबैले एकअर्को आत्मालोचित भएर कमी कमजोरीबाट सिकेर अगाडि बढौँ, हिजोको कुरा सबैले बिर्सौँ, भोलिको लागि सोचौँ भन्नुपर्नेमा केपी ओलीले कारबाहीको जो डन्डा उठाएका छन् मैले देख्दा त्यो त्यति स्वागतयोग्य हुन सक्दैन। त्यसपछि माधव नेपालहरू त्यो बाटोमा जाँदा जाँदै यो ठाउँमा आइपुगेको प्रश्नै छ। जहाँसम्म राजीनामाको कुरा छ, प्रदेशमा फ्लोर क्रस गर्न माथिबाट निर्देशित गरिसकेको समानान्तर गतिविधिहरू भइरहेको सन्दर्भमा प्रदेशलाई चाहिँ फ्लोर क्रस गर्न उद्यत बनाउने र उनीहरू कारबाहीको शिकार हुने, केन्द्रमा चाहिँ उनीहरूले कुनै न कुनै रूपमा केन्द्रको सरकार बचाउ गर्ने हो भने त्यो राजनीतिक नैतिकताका दृष्टिकोणले उपयुक्त नहुने कुरा पनि प्रश्नै छ। त्यो बेलामा उहाँहरूले या त फ्लोर क्रस गर्नुहुन्छ, होइन भने अरू केही गर्नुहुन्छ, अनुपस्थित बस्नुहुन्छ, तर केपी ओलीको सरकार गिराउनमा उहाँहरूको भूमिका हुने कुरा अपरिहार्य छ र अवश्यम्भावी छ भनेर मैले गएको हप्ता नै विश्लेषण गरिसकेको थिएँ। र यस ठाउँमा मैले के पनि भनेको थिएँ भने त्यति साह्रो केपी ओलीलाई यही बाटोमा जाने इच्छा हो भने साथीहरूले सामूहिक रूपमा राजीनामा दिनु मैले देख्दा एउटा राम्रो विकल्प बन्छ। तर नेकपा एमालेमा बस्ने, नेकपा माओवादीलाई बोक्ने यो चाहिँ राजनीतिक दृष्टिकोणले चाहिँ शोभनीय हुँदैन। यो काम उनीहरूले लामो समयसम्म गरिरहनु उचित हुँदैन र राजनीतिलाई यसरी ल्याङल्याङको केन्द्रमा राखेर एउटा असहज स्थितिमा रहिरहनु, एउटा गतिरोधपूर्ण स्थितिमा रहिराख्नु त्यो पनि झन् खराब कुरा हुन जान्छ भन्ने लगायतको कुरा मैले भनि नै आएको थिएँ। त्यस्तो बेलामा आज आएर उनीहरूले जुन एउटा राजीनामाको ट्रम्प चाहिँ अगाडि फालेको भनेर सुनिँदैछ, अब त्यो मैले देख्दा राजनीतिक दृष्टिकोणले अत्यन्तै अशिष्ट र अशोभनीय छ। म उहाँहरूलाई अहिले पनि आह्वान गर्छु, खास गरी प्रधानमन्त्रीलाई पनि म आह्वान गर्छु, यो जग हँसाई राम्रो छैन। अभिभावकले, नेताले जहिले पनि समन्वयकारी भूमिका खेल्नुपर्छ, माफ पनि दिन सक्नुपर्छ। म अहिले पनि कृष्णप्रसाद भट्टराईलाई सम्झिन्छु। गिरिजाप्रसाद कोइरालाले अनेक पटक अन्तर्घात गरेर कृष्णप्रसाद भट्टराई गणेशमानहरूलाई रुवाएका थिए। गणेशमानले पार्टी नै परित्याग गरे पनि कृष्णप्रसाद भट्टराईले चाहिँ म यो कुरालाई मनमा मात्रै राखेर मेरा विरुद्धमा चाहिँ यो अन्तर्घात गर्नेहरू सबैलाई क्षमा दिन चाहन्छु भनेका थिए। भनेपछि ठुलो नेताले, अभिभावकले क्षमाशील हुनुपर्छ। क्षमा दिएर भए पनि उहाँहरूले एउटा पार्टीलाई बचाउनेतर्फ नै सोच्नुपर्छ भन्ने मेरो आफ्नो एउटा शुभचिन्तकको हिसाबले चाहिँ त्यो भनाइ हुन्छ। बाँकी उहाँहरू जानकार हुनुहुन्छ, उहाँहरूले आफूलाई ठुलो मान्छे पनि ठान्नुभएको छ, नेता मन्त्री प्रधानमन्त्री पनि ठान्नुभएको छ। नेता मन्त्री प्रधानमन्त्री कस्ता मान्छे कसरी हुँदा रहेछन् भन्ने कुरा नाङ्गो हुँदा हुँदै पनि प्रदेश प्रदेशमा मन्त्री पदहरू यिनीहरूले बजार बजारमा लगेर लिलाम गरेको देख्दा देख्दै पनि यिनीहरूको नजरमा नेतै ठुलो, मन्त्री नै ठुलो, महामहिम नै ठुलो भन्ने एउटा भ्रम पालेर बसेको समाज भएको हुनाले उहाँहरूले आफूलाई ठुलै ठान्नु भएको छ। अब उहाँहरू नै ठुलो हुनुहुन्छ, उहाँहरू नै जानिकार हुनुहुन्छ। विज्ञेषु किमधिकम भन्ने एउटा संस्कृतको उक्ति पनि छ। उहाँहरू जान्ने हुनुहुन्छ, जानिकार हुनुहुन्छ। हामीले चाहिँ एउटा सुझावको बाटो मात्रै देखाइदिने हो, सङ्केत मात्रै प्रस्तुत गरिदिने हो। लड्न लागेको गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। हामी काँध हाल्न सक्दैनौँ, राम राम चाहिँ भन्छौँ भनिरहेको छौँ।
यसलाई नेपाली जनताले गहिरो ढङ्गले समीक्षा गर्लान् भोलिका दिनमा। तर आज समीक्षा गर्नै पर्ने के विषय आइसकेको छ भने यही बेला राष्ट्रपतिले अध्यादेश जारी गर्नुभएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले 27 गते विश्वासको मत लिन्छु भन्ने जो घोषणा गर्नुभएको छ यो पनि षड्यन्त्र प्रेरित छ भनेर विरोधीहरूले आलोचना गरिराखेका छन्। ओलीजी के षड्यन्त्रै गर्दै हुनुहुन्छ? तपाईँका ब्रह्मले के देखिराखेको छ डाक्टर साहब ओलीजीको गतिविधिबारे?
अब मेरो पनि ब्रह्मले त यसमा आशंका नै देख्दछ, तर यो अध्यादेश लगायतको कुरामा चाहिँ अलिकति धरातली यथार्थमा पनि टेक्नुपर्छ होला हामीले। किनभने यिनीहरू एकातिर हाउस पुनर्स्थापनाको कुरा गर्छन्, पुनर्स्थापित हाउसमा गएर चाहिँ बवण्डर खडा गर्ने र बहिष्कार गर्ने भन्दा परतिर केही पनि गर्दैनन्।
अब सभामुखको भूमिका पनि संदिग्ध नै भयो, दोहोरिने भयो। उनी सभा सम्मेलनतिर भाषणबाजी पनि गर्दै हिँड्छन्, चाहिने नचाहिने कुरा भन्दै हिँड्छन्। अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचमा द्वन्द्व भयो भने त कहिले पनि कुनै पनि व्यवस्था व्यवस्थित भएर अगाडि जान सक्दै सक्दैन। त्यो चाहिँ संसदीय व्यवस्थाको न्यूनतम एउटा चरित्र नै हो। त्यो हिसाबले यो हुनु अस्वाभाविक छैन। तर न्यायपालिकासँग निश्चित बाध्यताहरू हुन्छन्, कार्यपालिकासँग पनि निश्चित बाध्यताहरू हुन्छन्। अब व्यवस्थापिकासँग त्यस्ता बाध्यताहरू छन् भने पनि ती बाध्यताहरूलाई विचार विमर्श गरिकन बहुमत अल्पमतका माध्यमबाट चाहिँ किनारा निरूपण गर्ने यो एउटा सम्भावना त्यो जहिले पनि जिउँदै रहन्छ। तर हाम्रो देशमा चाहिँ सांसदहरूले जहिले पनि त्यो हाउस आफ्नो अनुकूल भएन भने बवन्डर मचाउने, कुटपिट गर्ने, कुर्सी भाँच्ने, माइक भाँच्ने, मुख छोड्ने, कतिपय अवस्थामा कुटपिटसम्म पनि गर्ने यो खालको विश्वव्यापी रूपमा अभ्यास देखिएकै पनि कुरा हो। त्यो बेलामा जो यो 32-33 जना आफ्ना कार्यकर्ताहरूलाई यिनीहरूले विभिन्न किसिमको संवैधानिक नियुक्तिहरूमा नियुक्ति गरेको र अध्यादेश सदर गर्न अहिलेको चालु विगत हाउस चाहिँ असफल भइसकेको बेलामा मलाई लाग्छ केही संवैधानिक बाध्यताहरू त्यहाँ थियो होला। त्यो संवैधानिक सङ्कटको कारणले ती 30-32 जना संविधानमा नियुक्त भएका आफ्ना चट्टाबट्टाको जागिरको ग्यारेन्टी सुनिश्चितताको लागि पनि बाध्यात्मक भएर प्रधानमन्त्रीले त्यो अध्यादेश जारी गरेको हुनसक्छ। अब 7-7वटा अध्यादेशहरू त्यहाँ छन् भन्ने त हामीले सबै पढ्न पनि पाइरहेको स्थिति भएन। कोरोनाले गर्दा हामी अघि पनि भनियो बन्दित अवस्थामा बन्दी जस्तो भएर बसिरहेको स्थिति छ। सबै सूचनाहरू हामीसँग उपलब्ध भएनन्। पत्र पत्रिकाहरूको ढोका पनि अहिले एक प्रकारले बन्द नै भइरहेको स्थिति छ। त्यसकारण अध्यादेशको हकमा चाहिँ म त्यो बेनिफिट अफ डाउट प्रधानमन्त्रीलाई दिन चाहन्छु। जहाँसम्म 27 गते लगायतको संदिग्ध गतिविधि प्रधानमन्त्रीको तहबाट भइराखेको छ, किनभने प्रधानमन्त्रीबाट पनि पटक पटक एकातिर कोभिडको बन्दाबन्दीको कुरा गर्ने, आचार संहिताहरू जारी गर्ने, तर पटक पटक र गम्भीर तरिकाले त्यसलाई उल्लङ्घन गर्ने, सभा सम्मेलनहरू गर्दै हिँड्ने, बालुवाटारलाई अखडा बनाएर मासु चिउरा खाएर पार्टीको बैठकहरू गर्ने, नङ्गानाच गर्ने जुन किसिमको हरकत भइआयो त्यो चाहिँ मैले देख्दा प्रधानमन्त्रीका तर्फबाट पनि अक्षम्य रूपमा नै बाहिर आइराखेको छ। तर अब पार्टीभित्र नै जुन किसिमको बवन्डर गर्ने र आफ्नै पार्टीको विषयवस्तुलाई असरल राजनीतिको बजारमा ल्याउने, त्यसलाई सुगम तरिकाले प्रक्रियासङ्गत तरिकाले एउटा निष्कर्षमा पुर्याउनको लागि धैर्य धारण गर्ने वैधानिक बाटो लिने छोडेर जसरी चाहिँ अब विभिन्न प्रदेशहरूमा जुन किसिमको हङ्गामा भयो, प्रदेशकै कुरा गर्दाखेरि प्रधानमन्त्रीको एउटा संदिग्ध हरकतको कुरा गरिरहँदाखेरि प्रदेश प्रमुखहरूलाई जसरी अपरिपक्व तरिकाले निकाल्ने, चारतिरका राजदूतहरूलाई लखेट्ने, यो भएबाट नेपालको एउटा अन्तर्राष्ट्रिय एउटा छवि पनि बिग्रिन थालेको, एउटा कुटनैतिक विश्वसनीयतामाथि पनि प्रश्न उठ्न थालेको, यो सबैलाई एक ठाउँमा ल्याउने हो भने त प्रधानमन्त्रीलाई पनि मिना गर्ने त मैले देख्दा अवस्था केही पनि छैन। तर अब दुःख के लाग्छ भने सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण नेतागणहरू, आज नेपाली जनताहरू त्राइमाम भइराखेको बेला, अघि पनि मैले भने एउटा एम्बुलेन्स नपाइरहेको बेलामा छाती पिटी पिटिकन रगत छाती छातीकन चाहिँ भाइ छोराहरू मरिरहेको बेलामा, विश्वभरि तड्पिरहेको बेलामा यी अशिष्ट र अपरिपक्व मानिसहरूले गैर जिम्मेवारपूर्ण नेतृत्वले किन हामीमाथि यति बढी नुनचुक लाउने काम गरिराखेका छन्? यो अपराधजन्य हरकत यिनीहरूबाट किन भइराखेको छ र यिनका मझौला नेता कार्यकर्ताहरू जसरी यो ठुला नेताहरूले गरेको यो कुकर्मको अगाडि लम्पसार भएर चाहिँ नतमस्तक भएर उभिराखेका छन्, किन आज मातम छाएको छ? किन आज हामीहरू चाहिँ एउटा जिउँदो लास जस्तो भएका छौँ, मुर्दा शान्ति भएको छ आज यो देश? त्यो देख्दाखेरि चाहिँ म स्तब्ध भएको छु। तर मिना गर्ने ठाउँमा न प्रधानमन्त्री, न प्रमुख प्रतिपक्ष, न दलभित्रकै माधव कुमार जस्ता माथिल्लो तहका नेताहरू कोही पनि मैले देख्दा क्षमायोग्य छैनन् र घनश्याम भूषाल जस्ता, जनार्दन जस्ता युवा नेताहरू समेत पनि यस्तोमा जसरी लाचार भइराखेका छन्, त्यो चाहिँ मैले देख्दा बुझि नसक्ने पहेली बनेको छ। मलाई लाग्छ यसलाई पनि हामीले जनसमक्ष ल्याउनुपर्छ र विचार विमर्शको विषय बनाउनुपर्छ र एउटा यसको वास्तविकता उद्घाटन गर्ने विषय सामग्री पनि हामीले मैले देख्दा पैदा गराउनु पर्ने छ आज नै।